नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। सो आज चाहिँ तपाईँलाई म एउटा यहाँ रोमानियामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सन्देशमूलक एउटा इम्पोर्टेन्ट भिडियो तपाईँहरूमाझ म सेयर गर्दैछु। सो अहिले यहाँ रोमानियामा धेरै प्रब्लमहरू रहेको छ र रोमानियामा कुनै कम्पनीले 5जना कामदार उसलाई कम्पनीलाई आवश्यक छ भने 5 पञ्चे 25जना कामदारको चाहिँ डिमान्डहरू नेपालमा झिकाएर यता पनि सेटिङ उता पनि सेटिङ गरेर अनि नेपालबाट यहाँ काम गर्नका लागि पठाउनुहुन्छ र 2-3 महिना काम गराइसके पछाडि तपाईँहरू रिलिज पेपर लिने, त्यस पछाडि तपाईँहरू कहाँ जाने, के गर्ने, कस्तो अवस्थामा हुने भन्ने कुराहरू ठुलो एउटा चुनौती दोधारमा हुनुहुन्छ। र यो समस्या भनेको सानो समस्या होइन र हाम्रो सपना पनि अब हामी 2-3 महिना रोमानियामा काम गरेर र काम चेन्ज गरेर अन्य कम्पनीमा काम खोजेर अन्य देशहरू जाने भन्ने कुराहरूमा ठुलो समस्या रहेको छ। र तपाईँहरू जो जो दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँ रोमानियामा आउनुहुन्छ, तपाईँले अबदेखि चाहिँ जो नेपालको एम्बेसी, जो नेपालमा तपाईँको चाहिँ एजेन्ट पर्सन हुन्छ र तपाईँको चाहिँ मेन पावर कम्पनी हुन्छ, उहाँहरूसँग अहिले चाहिँ 2 वर्षको कन्ट्र्याक्ट तपाईँहरूमा आउनुहुन्छ रोमानिया र उहाँहरूसँग पनि तपाईँ 2 वर्षको कन्ट्र्याक्टहरू गरेर मात्र आउनुहोस् भनेर भन्छु। किनकि म रोमानिया गइसके पछाडि कथम कदाचित मलाई 2 महिना, 3 महिना, 5 महिना, 7 महिनामा कम्पनीले मलाई रिलिज पेपर दियो र मलाई निकाल्यो भने मलाई रोमानियामा नै अर्को कम्पनीमा सिफ्ट गरेर चेन्ज गरेर कामहरू गराउनको लागि तपाईँ अब एग्री हुनुहुन्छ भने मात्र तपाईँ रोमानिया आउनको लागि कोसिसहरू गर्नुहोस्, अन्यथा तपाईँ त्यो कम्पनी, त्यो म्यान पावर, त्यो व्यक्ति मार्फत तपाईँ नआउँदा नै सबैभन्दा बुद्धिमानी हुन्छ। पछिल्लो समय रोमानियामा जब पाउनका लागि धेरै मुस्किल रहेको छ र यहाँ जब पाउनका लागि यति गाह्रो छ, यति गाह्रो छ। जो जो दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू अब 21 कति अब 2200, 2300, 2400, 2500, 2600, 2700 कमाइराख्नु भएको छ भने तपाईँहरूले अहिले नै जबहरू खोजेर पाउनुभयो भने ठिकै छ र पाउनु भएको छैन भने तपाईँहरू रिलिज पेपरहरू लिएर नबस्नुहोस्। तपाईँहरू रिलिज पेपर लिइसके पछाडि पनि धेरै ठुलो समस्यामा पर्नुहुन्छ। रिलिज पेपरको डेट भनेको 90 दिन अर्थात् 3 महिनाको समय हुन्छ र त्यो 3 महिनाभित्र तपाईँले कम्पनी खोजिसके पछाडि त्यहाँ कम्पनीमा गएर सम्पूर्ण कुराहरू कागजी प्रक्रियाहरू गरेर तपाईँहरू वर्क पर्मिट निकालेर त्यहाँ तपाईँहरू जानुपर्ने हुन्छ। तर अहिलेको पेरिफेरीमा भनेको सबमिसन डेट पाउनका लागि नि सबैभन्दा ठुलो समस्या रहेको छ। किनकि यो समस्या किन आयो भन्दाखेरि यो सम्पूर्ण युरोपको समस्या हो, यो रोमानियाको समस्या मात्रै होइन। यहाँ तपाईँ अब माल्टा भयो, साइप्रसहरू भयो, सर्बियाहरू भयो, बुल्गेरियाहरू भयो, रोमानिया भयो, पोल्यान्डहरू भयो, पोर्चुगलहरू भयो, यस्ता मुलुकहरूको बारेमा चाहिँ धेरै समस्याहरू रहेको छ। र अब यो कुराहरूले गर्दाखेरि तपाईँहरू जो जो नेपालीबाट दाजुभाइ तथा दिदीबहिनी आउनुहुन्छ, तपाईँहरूले चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको पहिलो चाहिँ तपाईँहरूले चाहिँ 2 वर्षको सम्झौता त्यहाँ मेन पावर एजेन्ट अथवा तपाईँको कन्ट्याक्ट पर्सनसँग उहाँहरूसँग सम्झौता लिखित रूपमा गरेर अनि त्यस पछाडि मात्र तपाईँ रोमानिया आउनुहोस्। र आइसके पछाडि तपाईँ अब सम्झौता त गर्नुभयो अर्थात् गर्नु भएन र पनि आउनुभयो, यहाँ आउनुभयो, तपाईँ 3-4 महिना 4-5 महिनामा काम गर्नुभयो, त्यस पछाडि तपाईँलाई कम्पनीले रिलिज पेपर थमायो, त्यस पछाडि तपाईँ कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुराहरू रहन्छ। र तपाईँ नेपालबाट आइसके पछाडि जो जो दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ 3जना, 4जना, 5जना, 6जना, 10जना, 16जना, 15जना हुनुहुन्छ, सो तपाईँहरूले यहाँ लिगली रूपमा एउटा लडाइँ लड्न सक्नुहुन्छ। सो तपाईँहरूले यहाँ आइसके पछाडि तपाईँहरूले कसरी चाहिँ लिगल्ली तपाईँहरूबाट लड्न सक्नुहुन्छ भने तपाईँहरू यहाँ आइसके पछाडि तपाईँको कम्पनीको विरुद्धमा केस फाइल गर्न सक्नुहुन्छ र जसको लागि तपाईँहरूले चाहिँ अब यहाँको चाहिँ अब लिगल अफिसरमा तपाईँ चाहिँ गएर भिजिट गरेर तपाईँहरूको आफ्नो समस्याहरू होइन, यहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको उहाँको रोहबरमा उहाँहरूसँग चाहिँ सम्पर्क गरेर, सो उहाँहरूसँग चाहिँ कन्ट्याक्टमा बसेर, सो उहाँहरूलाई चाहिँ कल गरेर, लो दाजु, लो दिदी, म चाहिँ यस्तो समस्यामा परेँ, मैले अब के गर्न सक्छु, मेरो कम्पनीले मलाई निकाल्यो र म चाहिँ कुनै अप्सन पनि छैन, जब खोज भनेर भन्छ, मसँग चिनेको पनि छैन, जानेको पनि छैन, म चाहिँ कसरी अब जबहरू पाउन सक्छु, के गर्न सक्छु भन्ने कुराहरू तपाईँ राख्नुहोस्। कुनै न कुनै व्यक्तिहरूले चाहिँ अब सुनिदिनुहुन्छ तपाईँहरूको त्यो समस्याहरू र उहाँहरू मार्फत उहाँहरूको चाहिँ अब लोयरलाई कुराकानी गरेर लोयरको फीहरू त लाग्छ होइन, अब केही रकमहरू चाहिँ खर्च गर्नुपर्ने हुन्छ। त्यो पैसाको एरेन्जहरू चाहिँ हल्का गर्नुहोस्। तपाईँहरू जो अब आउनुभएको छ, अब साथीहरू, अब एक दुई महिनाको पैसाहरू चाहिँ हल्का तपाईँहरू पकेट मनीको रूपमा राख्नुहोस् र त्यसलाई वाहियात फकटिया खर्चहरू पनि नगर्नुहोस्। र त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ अब लोयर लगाउनु पर्ने हुन्छ र लोयर लगाइसके पछाडि तपाईँले केस लगभग 90% तपाईँले चाहिँ 99% तपाईँ जित्ने सम्भावना हुन्छ। र तपाईँले चाहिँ जित्नुभयो भने तपाईँले चाहिँ जुन सम्झौता छ, सम्झौता करार अवधिको सबै कुराहरू सेवा सुविधा तपाईँले पाउनुहुन्छ र तपाईँहरूले चाहिँ लिगली रूपबाट तपाईँ अर्को कम्पनी काम खोजेर काम चेन्ज गर्न सक्नुहुन्छ। अर्को कुराहरू भयो। र अर्को कुराहरू तपाईँहरू भनेको चाहिँ जस्तो अब एक वर्षभन्दा कमको दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सो तपाईँहरूले चाहिँ काम चेन्ज गर्दाखेरि तपाईँले रिलिज पेपर अनिवार्य लिनुपर्ने हुन्छ। र रिलिज पेपर लिइसके पछाडिको तपाईँको प्रब्लम के छ भने तपाईँले 90 दिनभित्रमा तपाईँ कामहरू खोजेर लागिसक्नुपर्ने हुन्छ। अहिलेको समयमा भनेको अहिले सबमिसन डेटहरू पाउन धेरै समस्या भइराखेको छ र त्यो सबमिसन डेटहरू पाइसके पछाडि तपाईँहरूले चाहिँ अब वर्क पर्मिट निकालिसके पछाडि तपाईँ त्यो कम्पनीमा गएर काम गर्न सक्नुहुन्छ लिगली तौरबाट। र 90 दिनभित्र तपाईँ काम गर्न पाउनु भएन, डकुमेन्टहरू बनेन, सबमिसन डेटहरू पनि पाउनु भएन भने तपाईँ इलिगल हो सो त, र त्यसमा चाहिँ तपाईँको अर्को कुनै अप्सनहरू हुँदैन। तपाईँले चाहिँ अब अन्य अब केस लडेर पनि तपाईँ अलिकति न्यून हुन्छ र लिगली रूपमा यहाँ काम गर्नका लागि तपाईँहरूलाई चाहिँ अब डिपोर्ट गर्ने सम्भावना धेरै हुन्छ। र तपाईँले अब रिलिज पेपर अब लिइसक्नुभयो र रिलिज पेपर लिइसके पछाडि तपाईँले चाहिँ अब जुन कम्पनीमा चाहिँ काम खोजिराख्नु भएको छ होइन, कामहरू कसरी खोज्ने, कहाँबाट खोज्ने, अब यहाँ दुईवटा वे छ तपाईँले काम खोज्ने तरिका। एउटा त बिना पैसाहरू तपाईँ चाहिँ अनलाइन मार्फत खोज्न सक्नुहुन्छ, जसको लागि चाहिँ मैले भिडियो बनाइसकेको छु र मेरो युट्युब लिङ्कमा गएर हेमचन्द्र राई अफिसियल च्यानल अर्थात् हेमचन्द्र राई तपाईँ सर्च गरेर त्यहाँ चाहिँ लिङ्क दिएको छु र त्यसको लिङ्क म यहाँ प्रोफाइलमा पनि राखिदिन्छु। सो तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरू रोमानिया अनलाइन मार्फत तपाईँहरूले चाहिँ जब सर्च गर्न सक्नुहुन्छ र त्यो सर्चबाट त्यहाँबाट तपाईँ युरोपा सिभीहरू बनाएर त्यस पछाडि त्यो कम्पनीमा डिमान्ड छ कि छैन, कुन कुन कम्पनीमा डिमान्ड छ, कस्तो कस्तो डिमान्ड छ, सेवा सुविधा कस्तो छ भन्ने कुराहरू तपाईँ त्योबाट कामहरू खोज्न सक्नुहुन्छ, त्यसमा पैसाहरू पर्दैन। र अर्को वे भनेको तपाईँको अलिकति राम्रो भनेको चाहिँ तपाईँले चाहिँ अब कन्सल्टेन्सीलाई केही पैसा चाहिँ दिनुपर्ने हुन्छ। तपाईँको चाहिँ 1800 एभरेज 1800मा तपाईँको चाहिँ अब यहाँ कन्सल्टेन्सीले कामहरू खोजेर लगाइदिन सक्छ। 1800सम्ममा तपाईँले चाहिँ काम खोजेर लगाइदिन सक्छ र त्यो कामहरूको बारेमा चाहिँ तपाईँले चाहिँ राम्रोसँग चाहिँ तपाईँ जानकारीहरू लिएर उहाँहरूसँग चाहिँ एउटा राम्रो एउटा सम्झौता गरेर एकैचोटि तपाईँले 1800 पैसा दिने होइन, तपाईँले चाहिँ अब थोरै थोरै पैसाहरू दिने। जस्तो अब तपाईँले चाहिँ अब सुरुमा चाहिँ अब 265 दिने होइन, त्यस पछाडि अब 500, त्यस पछाडि 1000, त्यस पछाडि 500 गरेर त्यसरी काम पाइसकेपछि तपाईँले सबै कुराहरू पेमेन्टहरू गरेर त्यसरी कामहरू खोज्न सक्नुहुन्छ। तेस्रो वे भयो। र यसरी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हामी जो जुन कम्पनीमा कामहरू रहेको छ र त्यसको कामको बारेमा तपाईँसँग छ भने मलाई पनि जानकारी दिनुहोस् र मलाई अब इनबक्स पनि गर्न सक्नुहुन्छ र मेरो फेसबुकमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। मेरो फेसबुक आइडी दुईवटा छ, एउटा हेम बाबु र अर्को हेमचन्द्र ओम्बुले छ र त्यसमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। र मेरो अब वाट्सएप नम्बर पनि रहेको छ र जसको लागि मैले चाहिँ अब टिकटकमा चाहिँ मैले राखेको छु र इभन मेरो अब फेसबुकमा पनि मैले फेसबुकमा चाहिँ होइन, मेरो युट्युब च्यानलमा पनि मैले राखेको छु र त्यहाँ पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँसँग कामहरू छ भने तपाईँले चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। यहाँ धेरै दाजुभाइ तथा दिदीबहिनीहरू काम पाइराख्नु भएको छैन र कम्पनीले निकालिराखेको छ र त्यो बेलामा चाहिँ अब के गर्ने र कसो गर्ने भन्ने कुराहरू त्यसमा चाहिँ अब समस्या रहन्छ। र अर्को भनेको अहिले युरोपले चाहिँ एउटा गैर कानुनी रूपमा काम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो जो अब फरेन इम्प्लोयर हुन्छ, सो गैर युरोपियन को सवालमा र उहाँहरूलाई चाहिँ अब इलिगलहरूलाई चाहिँ अब नराख्ने भन्ने कुराहरू कानुनी रूपमा स्पष्ट गरेको छ। तर अब त्यसको बारेमा चाहिँ अब कस्तो कस्तो मान्छेलाई गैर कानुनी रूपमा मान्ने, कम्पनीले गराएको हो कि आफै भएको हो कि होइन, अब त्यस्तो कुराहरूमा अब कस्तो कस्तो मान्छेले चाहिँ अब लिगल बन्न पाउने भन्ने कुराहरू नियमहरू आइसकेका छैन र त्यो नियमहरू चाहिँ अब यो जुन, जुलाई, अगस्ततिर आउँछ र त्यस पछाडि मात्र तपाईँहरू चाहिँ अन्य कम्पनीहरू चेन्ज गर्ने भन्ने कुराहरूमा सवालमा चाहिँ सोच्नुहोस्।
र तपाईँहरूको धेरैजनाको जिज्ञासा रहेको हुन्छ सिङ्गल वर्क पर्मिट र सिङ्गल वर्क पर्मिट सिस्टमहरू कहिलेदेखि लागू हुन्छ भनेर धेरैजनाले सोध्नुहुन्छ र सिङ्गल वर्क पर्मिटमा पाइसके पछाडि के के सुविधाहरू पाइन्छ भन्ने कुराहरू जान्न पनि जरुरत रहेको छ। र सिङ्गल वर्क पर्मिट भइसके पछाडि के के बेनिफिट पाइन्छ र सिङ्गल वर्क पर्मिटहरू चाहिँ किन लागू भइरहेको छैन भन्ने कुराहरू भन्नुपर्दाखेरि तपाईँहरूको सिङ्गल वर्क पर्मिट सिस्टम चाहिँ अब इयुले चाहिँ 2024मा यो नियम बनाएको हो र इयुका मेम्बरहरू जो कन्ट्री रहेका छन् तिनीहरूलाई अब सिङ्गल वर्क पर्मिट सिस्टम चाहिँ लागू गर भनेर इयुले चाहिँ सबै मुलुकलाई चाहिँ अब एउटा डिक्लेयर गरिसकेको छ र पनि उनीहरूले चाहिँ गरिरहेका छन्। उनीहरूका चाहिँ अब आन्तरिक कानुनहरू रहेका हुन्छन्, त्यो आन्तरिक कानुनहरू संशोधन गरेर विभिन्न कुराहरू नियमहरू बनाएर धारा उपधाराहरू बनाएर त्यस पछाडि मात्र अगाडि बढाउन सक्छ। र रोमानियाको हकमा अझै पनि अब त्यो कुराहरू अगाडि बढेको छैन र यसको डेडलाइन भनेको चाहिँ मे 22सम्म चाहिँ रहेको छ र मे 22सम्ममा रोमानियाले अवलम्बन गर्छ या गर्दैन भन्ने कुराहरू यो कुराहरूमा जानकारी दिन सकिन्न र यो कुराहरूमा भन्न सकिन्न। यो कन्ट्रीको आफ्नो अब रुलहरू रहन्छ, उनीहरूले आफ्नो कसरी अब फेस गर्ने भन्ने कुराहरू उनीहरूको आफ्नो रुलको बारेमा हामी कुराकानी गर्न सक्दैनौँ। र यो भयो, यो मोस्ट इम्पोर्टेन्ट तपाईँलाई जानकारी मैले दिएँ र यो कुराहरूमा चाहिँ अलिकति ध्यान राख्नुहोस् र ध्यान दिनुहोस्। र हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो जो छौँ, जहाँ जहाँ छौँ, हामीले एकले अर्कालाई हामीले जानेको बुझेको जानकारी दिएर चाहिँ हामीले चाहिँ जानकारी लिने दिने कामहरू गरौँ। म चाहिँ अब टिकटकमा किन आएँ भन्दाखेरि म अब टिकटकमा आउनुको कारण मेरो चाहिँ फर्स्ट प्रब्लम भनेको चाहिँ यहाँ रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँहरूले चाहिँ अब भिडियोहरू क्लिपहरू त्यस्तै यताउता केही पनि नबनाउने र बनाए पनि उहाँहरूले चाहिँ अब अलिकति गलत इन्फर्मेसनहरू दिने र उहाँहरू चाहिँ व्यक्तिगत एउटा समस्या व्यक्तिगत रूपमा चाहिँ उहाँहरू चाहिँ बेनिफिटहरू लिने तवरबाट बनाउनु भयो। र त्यो हिसाबले गर्दाखेरि म चाहिँ एउटा टिकटकमा आउनका लागि र म अब ट्विटरमा, अब टिकटकमा, त्यस पछाडि फेसबुकमा, त्यस पछाडि अब तपाईँको म युट्युब च्यानलमा भिडियो बनाउन थालेँ र तपाईँहरूलाई चाहिँ मैले जानेको मैले बुझेको जानकारीहरू चाहिँ तपाईँलाई म दिने गर्दछु। र म कसैको कुनै मेन पावरसँग म टच छैन र कुनै मेन पावरसँग मेरो लेनादेना छैन र म कोहीसँग कुनै कम्पनीसँग कुनै व्यक्तिसँग म कुनै किसिमको मैले एउटा लाभहरू मैले लिएको छैन र म लिने पनि छैन। र जे जानेको छु त्यही भन्ने छु, जे बुझेको छु त्यही भन्ने छु, जे मैले चाहिँ अब रिसर्च गर्दाखेरि फेला पारेको छु र त्यही कुराहरू तपाईँलाई म दिने कामहरू गर्छु र मैले दिने भनेको यही नै हो। सो तपाईँहरूलाई चाहिँ अब यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त साथीहरू।